안녕하세요. 네, 20과 20 챕터 제목 शीर्षक के लेखेको छ? 저는 설거지를 할게요. 리을게요, 울게요 भनेको नेछ नेचु सम्भावनाको कुरा हो के र? रिउल गयो उल गयो जस्तै रिउल के हो उल के हो। त्यसो भए 저는 설거지를 할게요 भनेको त म चाहिँ भाँडा माझ्नेछु भनेर भनेको छ। ल तारा 저는 설거지를 할게요. 저는 설거지를 할게요. ल औइलमा हेऱ्यो भने 청소 सम्बन्धी मिनिङ छ। 청소, 청소 भनेको सफा, 청소 भनेको सफा। ल सरसफाइसँग सम्बन्धी मिनिङहरू हेर हो। थरब्दा भनेको फोहोर हुनु, केको दादा भनेको सफा हुनु, राम्रो हुनु, सफा हुनु है त। अजिरब्दा भनेको खास गरी अजिरब्दा रिङ्गट चल्नु पनि हुन्छ, तर पनि यहाँनिर चाहिँ फोहोर हुनु, अस्तव्यस्त हुनु हो के र? हेर्दै रिङ्गट चलेको ल जाँदा हैन, त्यही हो। अजिरब्दा भनेको अस्तव्यस्त हुनु। छङदोङ देह इद्दा भनेको व्यवस्थित, सबै कुरा मिलेको हुनु हैन त। छङदोङ देह इद्दा सबै कुरा चाहिँ व्यवस्थित हुनु, मिलेको हुनु। ल तल हेर, छङसोरुल आधा भनेको सफा गर्नु, छङसोरुल आधा भनेको के रे? सफा गर्नु। छङसोगिरुल थोल्लिदा भनेको भ्याकुम मेसिन चाहिँ क्लिनर चाहिँ थोल्लिदा चलाउनु। सेथाकिरुल थोल्लिदा वासिङ मेसिन चलाउनु हैन। छङसोगिरुल थोल्लिदा भ्याकुम क्लिनर चलाउनु। वानफुङ्गिरुल थोल्लिदा एडजस्ट फेन चलाउनु। वानफुङ्गी पढाएको छ नि हैन? ने ल अब हेर, छङ्नी आधा भनेको व्यवस्थापन गर्नु। छङ्नी छङडोन पनि पढ्थ्यो नि हो के र? हो, छङ्नी आधा व्यवस्थापन गर्नु। मन्जिरुल तल्दा भनेको धुलो झार्नु, मन्जिरुल तल्दा भनेको धुलो झार्नु। सुल्दा भनेको बढाल्नु, बढाल्नु। थाक्दा भनेको पुज्नु, माझ्नु, पुज्नु हो के र? हो, त्यो कुरा हुन्छ। श्रेगिरुल फरिदा भनेको फोहोर फाल्नु हो। त्यसपछि छङ्सो दोगु भनेको सफा गर्ने औजार, थोगु भनेको औजार होइन त, औजार भनेको सफा गर्ने कुराहरू। अब यो टावल हुन्छ पुस्नको लागि, कुचो भयो होइन, अब यो सुरेभातकी फोहोर उठाउने कुरा भयो नि। ल हुन्छ, हेर के के हुन्छ भन्दा पिज्जाहरू, कुचो, खल्ले भनेको टालो, हिउजी थोङ भनेको, हिउजी भनेको कागज हो नि त होइन, कागज फाल्ने भनेको फोहोर फाल्ने डस्टबिनको कुरा चाहिँ सुरेकी थोङ अथवा हिउजी थोङ। हिउजी थोङ चाहिँ नर्मल्ली सानोहरू नै हुने हो, रुमतिर राख्नेहरू, तर सुरेकी थोङ चाहिँ बाहिर राख्ने ठुल्ठुलो भयो नि त, सुरेकी थोङ। ल माथिबाट तारास्यो थरप्दा, थरप्दा, केको दादा, केको दादा, अजिरब्दा, अजिरब्दा, छङदोन देइद्दा, छङदोन देइद्दा, 청소를 하다, 청소를 하다, 청소기를 돌리다, 청소기를 돌리다, 정리하다, 정리하다, 먼지를 떨다, 먼지를 떨다, 쓸다, 쓸다, 닦다, 닦다, 쓰레기를 버리다, 쓰레기를 버리다, 청소도구, 청소도구, 빗자루, 빗자루, 걸레, 걸레, 유지통, 유지통. 네, 한번 외우세요. एकचोटि सर र कण्ठ गरौँ। ल हुन्छ, मुनपबमा जाउँ। मुनपब भनेको ग्रामर। मुनपब भनेको ग्रामर। ग्रामरमा हेऱ्यो भने रिउल के हो उल के हो भनेको नेछ नेचुको कुरा, नेछ नेचु सम्भावनाको कुराहरू है, नेछ नेचु। ल फाचिम छ भने उल के हो, छैन भने रिउल के हो को कुरा हो। ल यहाँनिर अब पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ? इत्तागा छनु के हो। इत्ता भनेको एकछिनपछि, इत्ता भनेको एकछिनपछि, इत्तागा छनु हाल्के हो भनेको एकछिनपछिमा के गर्नेछु? फोन गर्नेछु। छनुवा हाल्के हो, फोन गर्नेछु। ल तल हेर क्वेसन एन्सरमा पनि यो लेख्न मिल्छ। अब हेर क्वेसन गर्दाखेरि पढ्नु के लेखेको छ? गा गा भनेको क्वेसन होइन, के लेखेको छ पढाउन। अगाडि अलि स्पष्ट देख्दैन भने किताबमा हेर्न सकिन्छ नि। नेरुन छिकाकाजी मासय, छिकागादा भनेको ढिलो गर्नु, नुद्दा छिकागादा भनेको फिजुदान माल, उस्तै शब्द छिकागादा नुद्दा उस्तै। नेरुन छिकाकाजी मासय, भोलि चाहिँ ढिलो नगर्नुहोस्, जी मासय होइन त। भने भन्दाखेरि अर्कोले भनेको छ ने हजुर हुन्छ, नुच्ची आनको ढिलो नगरिकन इल्ची कोल्के हो चाँडै आउनेछु।
हैन? आज चाहिँ ढिलो आयो, त्यसकारण नेरुन छिकाकाजी मासे भोलि चाहिँ ढिलो नगर्नुहोस् भनेर भन्दाखेरि ने हजुर हुन्छ, नुच्ची आन्को इल्ची कोल्के हो, ढिलो नगरिकन के रे चाँडै आउनेछु भनेछ। ल मा तारासे हो इत्ताका छनवाल्के हो, इत्ताका छनवाल्के हो। नेरुन छिकाकाजी मासे हो, नेरुन छिकाकाजी मासे हो। 네 늦지 않고 일찍 올게요. 네 늦지 않고 일찍 올게요. ल हुन्छ, हामी तल रिउल्के उल्के राखेर बनाउने छु। 2 नम्बरमा हेरौँ। 2 नम्बरमा फोगी चरम थेवारू वानसँग आशय, उदाहरण जस्तै कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। फोगीमा हेऱ्यो भने अब के भनेर लेखेको छ फोगीमा? फाङल थाकुसय, कोठा चाहिँ के गर्नुहोस्, पुछ्नुहोस् भनेको मतलब अब सफा गर्नुहोस् हो के र, त्यो अर्थ हो नि त। थाकुसय, थाक्दाबाट थाकुसय भनेर भन्दाखेरि ने थाकुल्के हुन्छ म गर्नेछु हो के र, हजुर म पुछ्नेछु, म सफा गर्नेछु अर्थ हो। यस्तै गरेर बनाउने हो। के भनेको छ? फोगी चरम भनेको छ नि त। ल अब इलबन 1 नम्बर हेरौँ। छागबुल छङ्नी आशय, छागब भनेको काम होइन त, काम छागबुल छङ्नी आशय भनेको काम चाहिँ के गर्नुहोस्, व्यवस्थापन मिलाउनुहोस् भनेको छ हो के र। हो त्यसो भए ने हजुर हुन्छ म चाहिँ मिलाउने छु, काम चाहिँ मिलाउने छु। कसरी भन्ने? ने छागबुल छङ्नी हादाबाट हाल्के हो, हादाबाट के रे तारास्यो ने छागबुल छङ्नी हाल्के हो। बुझिन्छ नि होइन? ने ल हुन्छ। फेरि यसमा ने छागबुल छङ्नी हाल्के हो, ने छागबुल छङ्नी हाल्के हो, हाल्के हो। सकिन्छ नि होइन? थाचिम छ भने उल्के हो, छैन भने रिउल्के हो जोडेर बनाउन सकिहालिन्छ नि। छङ्नी आधा, अब छङ्नी आशयको क्रिया के हो भनेर भन्दा छङ्नी आधा, छङ्नी आधाको दा हटाएर छङ्नी हामा फाचिम छैन, रिउल के हो जोड्दाखेरि छङ्नी हाल्के हो। ल इभन 2मा क्वेसन पढ्नु के लेखेको छ? नुगा छागो खाची खाल्ले हो। नुगा भनेको को, छागो भनेको मसँग, हागो वागो हागो राङ्गी राङ हो के र, मसँग। नुगा छागो भनेको को मसँग, खाची खाल्ले हो सँगै जाने हो, को मसँग सँगै जाने हो भनेर भन्दा अर्कोले भने, एक अर्कोले भन्छ छेगा खाची खाल्के हो को। अब यहाँनिर रिउले उल्ले हो सोधे हो नि, इच्छाको कुरा हो के र, हिजो अस्ति नै आइसक्यो। इच्छाको आफ्नो इच्छा अथवा अरूको इच्छा सोध्ने बेलामा रिउल के हो उल्के हो। त्यसो भए रिउल के, अब यहाँ खाल्लेको क्रिया के हो, क्रिया के हो? को दा हटाएर बाँकी बसे के खामा रिउल के हो जोड्दा के हुन्छ? खाल्के हो। छेगा खाच्छी खाल्के हो, मसँगै जानेछु। बुझ्नुभयो नि? को जाने हो मसँग भनेर भन्दाखेरि मसँगै जानेछु भनेर भनेछ। ल हुन्छ। सामान 3 नम्बरमा क्वेसन पढ्नु के छ? के लेखेको छ पढ्नु त? तुहान सिनो नेल मो चुनबी हाल्ने हो। तुहानजी चाहिँ भोलि के तयार गर्नुहुनेछ भनेको छ नि, हो के र? तुहान सिनो नेल मोल चुनबी हाल्ने हो, भोलि चाहिँ के तयार गर्नुहुनेछ इच्छा सोधेको हो के र? भोलि चाहिँ कहीँ पिकनिक जाने हो अथवा कहीँ अफिस जाने हो तथा अथवा कुनै ठाउँ घुम्न जाने हो। त्यसकारण त्यहाँ जाने बेलामा तुहानजी नेल मोल चुनबी हाल्ने हो, भोलि के तयार गर्ने हो भनेर भन्दाखेरि इच्छा सोधेको हो नि, रिउले उल्ले हो के र? भन्दाखेरि छनुन म चाहिँ खुवाएर चुनबी हाल्के हो। के रे? छनुन खुवाइरुल चुनबी हाल्के हो, म चाहिँ फलफुल तयार गर्नेछु। ड्राई पिकनिक यसो कसले के बनाएर लाने भन्ने हुन्छ नि, त्यस्तो बेला म चाहिँ फलफुल ल्याउँछु भनेको अर्थ लेखिदिनु पर्दैन नि होइन? छुनबी हाल्के हाल्नेको क्रिया के रे? छुनबी आधा को दा हटाएर छुनबी हाल्के हो, तारा छ छुनबी हाल्के हो। ल साबन 4 नम्बर भएर हो। साजिनुल चिग झुल्ले हो, फोटो चाहिँ खिचिदिनु हुन्छ कि कृपया भनेर भन्दाखेरि अर्कोले भनेको छ छोआयो। छोआयो भनेको के रे? ने, ने भनेको जस्तै त हो नि होइन? छोआयो राम्रो हो भइहाल्छ नि। छेगा साजिनुल म फोटो। अब यहाँ चिग जुदा छ नि, हो के र? 사진을 찍다 photo खिच्नुबाट 찍어 주다को कुरा के त? अब खिचिदिनेछु भनेको अर्थ हुने होइन? त्यसकारण 찍어 주다बाट के त? 줄게요। 제가 사진을 찍어 줄게요। बुझ्नुभयो नि? ल, 1번부터 따라하세요। 1번부터 따라하세요। 작업을 정리하세요। 네, 정리할게요। 누가 저하고 같이 갈래요? 누가 저하고 같이 갈래요? 제가 같이 갈게요। 두한 씨는 내일 뭐 준비할래요? 두한 씨는 내일 뭐 준비할래요? 저는 과일을 준비할게요. 저는 과일을 준비할게요. 사진을 찍어줄래요? 사진을 찍어줄래요? 좋아요. 제가 사진을 찍어줄게요. 제가 사진을 찍어줄게요. 대화 1마 हेऱ्यो भने तुहान र रियानको कुराकानी छ। तुहान र रियान। ल, तुहानले के भनेर छ पढ्नु त? 청소를 안 해서 सफा नगरेर, 청소를 하다बाट 청소를 해서 भनेको सफा गरेर, 청소를 안 해서 भनेको सफा नगरेर। 방이 너무 더럽네요। कोठा चाहिँ एकदमै 더럽다 भनेको फोहोर हुनु, बडा 더럽네요, फोहोर रहेछ होइन त? कोठा चाहिँ एकदमै फोहोर रहेछ भनेर भन्दाखेरि रियानले पनि त्यो कुरालाई स्वीकारेको छ। के कुरालाई? फोहोर भएको कुरालाई होइन त? ने हजुर हो, अलिक फोहोरै छ। 바빠서 भनेको व्यस्त भएर, 시간이 없어서요 समय नभएर हो, व्यस्त भएर समय नभएर हो, व्यस्त भएकोले समय नभएर हो भनेर भन्दा तुहानले के भनेको छ? 지금 같이 청소할래요? अहिले सँगै गर्ने हो त? अहिले सँगै सफा गर्ने हो त? इच्छा सोधेको हो के त? भनेर भन्दाखेरि तुहानले भनेको छ खुरे हो, हुन्छ। खुरे हो गरेर फुल स्टप छ नि होइन? खुरे हो गर्यो भने हो र भनेको अर्थ आउँछ, तर फुल स्टपमा खुरे हो गर्यो भने हजुर हुन्छ, 지금해요, अहिले गरौँ, अहिले गरौँ। किनभने दुईजना सँगै गरौँ भन्ने कुरा आएको छ नि, हो के र? हे हो भने गर्छु मात्र होइन, सँगै भएपछि के त गरौँ, हुन्छ सँगै गरौँ। तुहान सिनुन फाङुल सुरजुसयो, तुहानजी चाहिँ कोठा बढालिदिनुहोस्। सुल्दा भनेको बढाल्नु हो के र? बढालिदिनुहोस्। छनुन मन्जिरुल थाकिलकेय, म चाहिँ धुलो पुस्नेछु, म चाहिँ धुलो पुस्नेछु। बुझ्नुभयो नि? ल माथिबाट तारासय। 청소를 안 해서 방이 너무 더럽네요। 청소를 안 해서 방이 너무 더럽네요। 따라하세요. 네. 바빠서 시간이 없었어요। 네, 바빠서 시간이 없었어요। 지금 같이 청소할래요? 지금 같이 청소할래요? 그래요. 지금 해요. 그래요. 지금 해요. 두한 씨는 방을 쓸어주세요. 두한 씨는 방을 쓸어주세요. 저는 먼지를 닦을게요. 저는 먼지를 닦을게요. 네, बुझिन्छ है? 네, 두 사람, 두 사람, दुई दुईजना साथी बनाएर 연습하세요. अभ्यास गरौँ। 빨리 큰 소리로, ठुलो स्वरले, ठुलो स्वरले। ल हेर हो, औ दुई है, औ इमा जाऊ, औ पल्टा हो। औ इए 보면 औ दुईमा हेऱ्यो भने 집안일 घरभित्रको काम, 집 안 일 घर, 안 भनेको भित्र, 일 भनेको काम, घरभित्रको कामहरू के के आउँदो रहेछ हेर हो। छाङुल बोदा भनेको किनमेल गर्नु होइन त, पढिसकेको कुरा हो नि छाङुल बोदा। फाबुल आधा पनि भन्छ, फाबुल छिद्दा पनि भनेको के अरे भात बनाउनु, खाना बनाउनु। उम्सिगुल मान्दुल्दा खानेकुरा बनाउनु। त्यसपछि सलगजिरुल आधा भाँडा माझ्नु। फाप्सोत भनेको राइस कुकर, फाप्सोत भनेको के अरे राइस कुकर। नेम्बी भनेको डेक्ची, नेम्बी भनेको डेक्ची। फ्राई प्यान भनेको फ्राई प्यान, फ्राई प्यान। छुबाङ सेजे भनेको छुबाङ भनेको किचन हो। हामीले फुवक पनि भन्छ नि होइन, फुवक भनेको पढाएको छ कि छैन? फुवक पढाएको छ कि छैन?
फुअक हैन त? फुअक भनेको के रे? भान्सा कोठा। ख फुअक गर्यो भने भान्सा कोठा। अब छुबाङ पनि किचन हो। अब सेजे भनेको के हो? सरफ। त्यसो भए छुबाङ सेजे भनेको किचनमा युज गर्ने सरफ भनेको भाँडा माझ्ने सरफ। ल हुन्छ, यतापट्टि हेऱ्यो भने पाल्लेरुल आधा भनेको लुगा धुनु, सेताकिरुल थोल्लिदा भनेको वासिङ मेसिन चलाउनु, पाल्लेरुल नल्दा भनेको लुगा सुकाउनु, नल्दा हैन त? पाल्लेरुल नल्दा। पाल्लेरुल खद्दा भनेको लुगा झुन्ड्याउनु हैन त? खद्दा होइन उठाउनु, नल्दा चाहिँ सुकाउनु, खद्दा चाहिँ उठाउनु। ल ओसुल थारिदा भनेको आइरन गर्नु, त्यसपछि ओसुल खेदा भनेको पट्याउनु, ओसुल खेदा पट्याउनु। सेताक सेजे भनेको सेताकी भनेको लुगा धुने मिसिन हो नि त, हो के र? सेताक गर्यो भने लुगा धुनुको कुरालाई जनाउँछ, त्यसकारण सेताक सेजे भनेको लुगा धुने सरफ। थारिमी भनेको आइरन, थारिमी भनेको के रे? आइरन। ल माथिबाट तारासे छाङ्गुल बोदा, छाङ्गुल बोदा, फाबुल आदा फाबुल चित्ता, फाबुल आदा फाबुल चित्ता, उम्सिगुल मान्दुल्दा, उम्सिगुल मान्दुल्दा, सलगजिरुल आदा, सलगजिरुल आदा, फाप्सोत, फाप्सोत, नेम्बी, नेम्बी, फ्राइपेन, फ्राइपेन, छुबाङ सेजे, छुबाङ सेजे, पाल्लेरुल आदा, पाल्लेरुल आदा, सेताकिरुल थोल्लिदा, सेताकिरुल थोल्लिदा, पाल्लेरुल नल्दा, पाल्लेरुल नल्दा, पाल्लेरुल खद्दा, पाल्लेरुल खद्दा, ओसुल थारिदा, ओसुल थारिदा, ओसुल खेदा, ओसुल खेदा, सेताक सेजे, सेताक सेजे, थारिमी, थारिमी। 네, 한번 외우세요. एकछिन कण्ठ गर। ल हुन्छ, तल हेर मुनपप इमा जाउँ। नुनगत भनेको ने कुरा, नुनगत भनेको ने कुरा, नुनगत भनेको ने कुरा। अब हेर, अब खादाबाट अब यसमा चाहिँ के भन्छ, फाचिम भए पनि नभए पनि के हो? नुन। अब किनभने उन न्यून छ त यहाँ छैन नि, भाचिम भए नभए नुन हो, त्यसकारण ने कुरा। अब हेर हो, इल्बन अब पहिलो सेन्टेन्समा पढ्नु के लेखेको छ? ओसुल थारिनुन गसी, थारिदा भनेको आइरन गर्नु हो नि होइन? थारिनुन गस भनेको के त? आइरन गर्ने कुरा होइन त? हो, आइरन गर्ने कुरा चाहिँ नमु अर्य भयो, एकदमै अर्यब्दाबाट अर्य भयो भनेको गाह्रो छ भनेर भन्दाखेरि अर्कोले भन्छ खुरे हो, हो र खुरम, त्यसो भए खुरम भनेको त्यसो भए खुरम, त्यसो भए छेगा थार्य चुल्के हो, म आइरन गरिदिनेछु, त्यसो भए म लगाइदिनेछु भनेको कुरा। ल हुन्छ, तल गा क्वेसन पढ्नु के ल्याएको छ? वे हाङसाङ फाकेस फाबुल सा मगयो। वे किन, हाङसाङ भनेको सधैँ, किन सधैँ, फाकेस भनेको बाहिरमा, बाहिरबाट हो के र, किन सधैँ बाहिरमा चाहिँ फाबुल सा मगयो, भात चाहिँ सादा भनेको किन्नुबाट सा किनेर मगयो खान्छ, किन जहिले पनि रेस्टुरेन्टमा खान्छ बाहिर होटलमा, किन भनेर भन्दाखेरि छनु योरी आधा भनेको के रे? कुकिङ गर्नु, योरी आधा भनेको के रे? त्यसकारण छनुन योरी आनुन गसी, म चाहिँ कुक गर्ने कुरा चाहिँ सिरयो, कहाँ गाह्रो लाग्छ, मन पर्दैन मलाई चाहिँ, सिरा आधा मन नपराउनु होइन, मलाई चाहिँ कुकिङ गर्ने कुरा मन पर्दैन, त्यही भएर म चाहिँ जहिले पनि के गर्छु, बाहिरमा खाना खान्छु भन्ने कुरा। खुरेछ त्यसैले साम गयो किनेर खान्छु, बुझ्नुभयो नि? ल यता नभन्यो भने त्यसले भन्न खोजेको कुरा आइहाल्छ। ल माथिबाट तारा छ, ओसुल थारिनुन घसी नमु अर्य भयो, ओसुल थारिनुन घसी नमु अर्य भयो। 그래요? 그래요? 그럼 제가 다려줄게요. 그럼 제가 다려줄게요. 왜 항상 밖에서 밥을 사 먹어요? 왜 항상 밖에서 밥을 사 먹어요? 저는 요리하는 것을 싫어해요. 저는 요리하는 것을 싫어해요. 그래서 사 먹어요. 그래서 사 먹어요. ल हुन्छ। त्योभन्दा तल हेर, 2 नम्बरमा हामी हेर्नेछौँ 그림을 보고 보기처럼 चित्र हेरेर उदाहरण जस्तै 대화를 완성하세요। कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। अब हेर, अब पोगीमा हेऱ्यो भने 요리가 힘들지 않아요 होइन। 요리 भनेको के हो? कुकिङ। कुकिङ गर्न चाहिँ 힘들다 भनेको गाह्रो हुनु। 힘들지 않아요 गाह्रो छैन, गाह्रो लाग्दैन, गाह्रो छैन भनेर भन्दाखेरि 괜찮아요 ठिकै छ, ठिकै छ। 저는 म चाहिँ 요리를 만들다 भनेको के त? कुकिङ गर्न बनाउनु होइन त, 음식을 रहेछ। 저는 음식을 만드는 만들다बाट र भाचिम पनि हटाएको छ, हेर्नु त यहाँ हो के र? नुन गर्ने बेला मान्दुल नुन भएको छैन, के अरे मान्दुनुन। हामीले यो अगाडि पनि पढिसक्यो एकचोटि ग्रामरमै। त्यसै कारण 저는 음식을 만드는 것이 म चाहिँ खानेकुरा बनाउने कुरा 재밌어요 रमाइलो छ। त्यही भएर 안 힘들어요 힘들지 않아요 गाह्रो छैन भनेको कुरा बुझ्नुभयो नि। ल यस्तै गरेर यो नुनगत जोडेर बनाउने हो नि त होइन। ल अब हेर हो, क्वेसन पढ्नु के लेखेको छ? के अरे एक नम्बर के लेखेको छ पढ्नु त? मन्जीका नमु मानायो। मन्जी भनेको धुलो, धुलो चाहिँ नमु मानायो, मान्थाबाट मानायो धेरै छ, धुलो चाहिँ धेरै छ भनेर भन्दाखेरि 청소를 할 때는 सफा गर्ने बेलामा होइन त, सफा गर्ने बेलामा चाहिँ छाङमुनुल झ्याल चाहिँ डट डट यी छोआयो पुरा, यो चाहिँ राम्रो हुन्छ रे। अब सफा गर्ने बेलामा यहाँ धुलो धेरै छ, सफा गर्ने बेलामा झ्याल के गर्ने कुरा बन्द कि खोल्ने? खोल्ने कुरा नि होइन। त्यो भएर त्यसो भए खोल्नुलाई के भन्छ? यल्दा। यल्दा छाङमुनुल यल्दाबाट यनुन हुन्छ कि यलनुन हुन्छ कि यनुन? यनुन। र बाची मट यनुन गसी यहाँनिर यी यहीँ छ छोआयो होइन त। छाङमुनुल यनुन गसी छोआयो, झ्याल खोल्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। ल हुन्छ। इभन 2 नम्बरमा हेर्नु, 2 नम्बरमा वे पाल्लेरुल हाने सयो। वे किन पाल्लेरुल हादा के हो? लुगा धुनु होइन त, छिटो होइन, कसले छिटो भने हो? पाल्ले भने के अरे लुगा धुनुलाई पाल्लेरुल हादा भन्छ। वे पाल्लेरुल हाने सयो किन लुगा, वे पाल्लेरुल हाने सयो किन लुगा नधोको होइन? पाल्लेरुल हादा लुगा धुनु, पाल्लेरुल आनादा लुगा नधुनु हो नि त। वे पाल्लेरुल हाने सयो किन लुगा नधोको? फिगा ओल्तेनुन पानी आउने बेलामा, पानी परेको बेलामा हो के र? पानी परेको बेलामा चाहिँ पाल्लेरुल हादा छ नि हो के र? गर्ने कुरा हादाबाट हानुन गसी। त्यसो भए फिगा ओल्तेनुन पाल्लेरुल हादाबाट दा हटेर हानुन गसी आन्जो आयो। पानी आउने बेलामा चाहिँ लुगा धुने कुरा चाहिँ के अरे मन पर्दैन। हानुन गसी आन्जो आयो, मन पर्दैन, राम्रो हुँदैन भन्ने कुरा बुझ्नुभयो नि। ल अब हेर, ओसुल थारिदाको चित्र हो नि त हो के र? ओसुल थारिदा भनेको कपडामा आइरन गर्नु। वे ओसुल मोदु थार्यो, किन लुगा चाहिँ सबै आइरन गरेको किन वे भनेर भन्दाखेरि छनुन म चाहिँ ओसुल आइरन होइन त, लुगा म चाहिँ लुगा थारिदा, लुगा आइरन गर्नुलाई के भन्छ अरे? ओसुल थारिदा बाट ओसुल थारिनुन गसी छेमिसायो। म चाहिँ आइरन गर्ने कुरा चाहिँ के अरे मनपर्छ, त्यही भएर सबै गरेको नि। वे ओसुल मोदु थार्यो भनेको छ नि होइन? थारिदाबाट यी चाहिँ यमा चेन्ज भएर किन लुगा चाहिँ सबै आइरन गरेको भनेर भन्दा छनुन ओसुल थारिनुन गसी छेमिसायो। मलाई चाहिँ आइरन गर्ने कुरा के अरे मनपर्छ, त्यही भएर गरेको। ल हुन्छ। यो साजिनुल चिक्दाको फोटो हो नि होइन? ल अब हेर, अब वे साजिनुल आन्ची गयो किन फोटो नखिचेको, आन्ची गयो किन नखिचेको भनेर भन्दाखेरि छनुन साजिनुल। अब साजिनुल चिक्दाको दाँत आयो, साजिनुल चिकबाट नुन जोड्यो भने के हुन्छ? साजिनुल चिक नुन घसी गसीबाट गत छ नि त, यहाँनिर उल आयो नि हो के र? उल कसुल आन्जो आयो।
मलाई चाहिँ फोटो खिच्ने कुरा मन पर्दैन भनेको बुझिन्छ नि है। ल माथिबाट 따라하세요. 1번부터 따라하세요. 먼지가 너무 많아요. 먼지가 너무 많아요. 청소할 때는 창문을 여는 것이 좋아요. 창문을 여는 것이 좋아요. 왜 빨래를 안 했어요? 왜 빨래를 안 했어요? 비가 올 때는 빨래를 하는 것이 안 좋아요. 비가 올 때는 빨래를 하는 것이 안 좋아요. 따라서 비가 올 때는 빨래를 하는 것이 안 좋아요. चित्रको मिनिङ क्रियासम्म याद भयो भने त भइहाल्छ नि। अब यो हो 빨래를 하다, यो 옷을 다리다, यो 사진을 찍다 हो नि हैन। पछाडि दा हटाएर 는 것이 जोडिदिने हो। अब 옷을 다리다 따라서 왜 옷을 모두 다려요? 따라서 저는 옷을 다리는 것이 재미있어요. 따라서 저는 옷을 다리는 것이 재미있어요. ल 따라서 왜 사진을 안 찍어요? 왜 사진을 안 찍어요? 저는 사진을 찍는 것을 안 좋아해요. 따라서 저는 사진 찍는 것을 안 좋아해요. 네, बुझिन्छ नि हैन? ल हुन्छ, हामी आज यहाँसम्म गर्नेछौँ है त। यसलाई घरमा गएर यन्छु, त्यो अभ्यास पनि घरमा राम्रोसँग प्र्याक्टिसहरू राम्रोसँग गर्नु होला। त्यो गरेर अहुईहरू कण्ठ गर्ने मेन गर्नु है त। 네, 오늘 여기까지 수고하셨습니다.